आज गोविन्द गोपाल भगवान गाई चराउन जानुभयो। नारायण भगवान कहाँ जानुभयो गाई चराउन? वृन्दावनमा, आनन्दमय धाममा, आनन्दमय लोकमा भगवान तब स्वतन्त्र भएर गाई चराउनुहुन्थ्यो। त्यही बेलामा भगवानलाई भोक लागेछ। जब भगवानलाई भोक लाग्यो त पछि बिहान बेलुकादेखि तब जसका घरमा जाँदा भेटायो त्यही दही चुडो खाएको बानी लाग्यो। आज पहिलाचोटि गएको तब वृन्दावन गएको खाजा लान पनि भुसुक्कै बिर्सेको। तब गोपिनीहरूलाई भन्न लाग्नुभयो कृष्णले, गोपिनी हो भोक लाग्यो। नारायण हरि हेर्नु के गर्ने, कोही बेला भगवानले खान्न भन्दा पनि दुनियाँ करलाएर खुवाउँछन्, कोही बेला भगवानले भोक लाग्यो भन्दा पनि दिन केही पनि पाइएन होइन। नारायण भगवानलाई भोकै नलाग्दा पनि कोही बेला दिइन्छ भने आज भोक लाग्यो रे। भगवानले भन्नुभयो गोपिनी हो केही ल्याएको छौ, खानेकुरो केही छ? केही छैन। रुखा चढेर टिप्न भने ठुला ठुला रुख थिए, टिप्न नसक्ने, फलफुल पनि पाउन अभाव थियो। तब लिएर केही गएको छैन। बिचरा गोपिनीहरू दिएका भएछन्। आज भगवानले भोक लाग्यो भन्दा दिन केही पनि पाइएन। तब गोपिनीहरू निराउनु मुख लाउँदै थिए। त्यही बेलामा पल्लापट्टि एकजना बुढी आमा पूर्व जन्मकी सबरी यो जन्ममा पनि फलफुल बेच्ने काम गरिरहेछन्। अरे नि हिजो पूर्व जन्ममा भगवानलाई रामलाई तब फलफुल दिनलाई दिनरात टिपेर राख्ने बुढी आमा अहिले भने कृष्ण अवतार भएका बेलामा डाला भरि फलफुल बोकेर बजार जाँदै रहेछन्। भगवानले वृन्दावनमा जङ्गलमा देखिहाल्नुभयो। डालाभरि फलफुल ल्याएकी आमालाई देखेर भगवान हत्तपत्त गएर भन्नुहुन्छ, आमा के ल्याउनु भएको हो? नारायण परमात्मा अति मिठो बोल्नुहुन्छ। अवस्था मिठो बोलेपछि संसार आफ्नै हुन्छ नि होइन। नारायण दुनियाँलाई आफ्नो बनाउनु छ भने मिठो बोल्न जान्नुपर्छ। अवस्था जसका मुखा मिठा छ नि हो उसले संसारलाई नियन्त्रण गर्न सक्छ। जसका मुखा मिठा छैन खसक्क परे बोल्छन्, सबैको धरिहार खान्छन् होइन। त्यसो भएर मिठो बोल्न जान्नुपर्छ। बाबु बाटो हिँड्लाई पनि बाबु भनिदिएपछि आमा किन के बोल्न किन बोलाउनु भन्छ नि होइन, होइन भन्नु थाल्यो नि नारायण होइन। त्यसो भएर मिठो बोल्नुपर्छ। भगवान् मिठो बोल्नुहुन्थ्यो। आमा के ल्याउनु भएको हजुरले? बाबु फलफुल ल्याएको भए फलफुल ओहो आफूलाई भोक लागिरहेछ, आमा डालाभरि बोकेर हिँड्नु हुँदो रहेछ, आमा अलिअलि ल्याउनु न। बिचरा भोकाका रहेछन् बच्चा, अलिकति दिनु पर्यो भनेर। तब बिचरी आमाले त्यो सारा गोपिनीको लर्को देख्नु भएको थिएन, भगवान् कृष्णलाई मात्र देखेकी थिइन्। उनले भइगयो त नि मागिहाल्यो दिनु पर्यो भनेर थपक्क डालो बिछाउनु मात्र भएको थियो। त्यही बेला भगवान्ले त्यो ढाकेको कपडा हटाएर हेर्दा त डाला भरि पो रहेछ। हे साथी हो झट्टै आउन, डाला भरि पो रहेछ। ल भगवान्ले बोलाएपछि सारा ग्वालबालको धुरो लगाइहाले, वरिपरि ग्वालबालले ढाके, बुढिया भई पल्ला छेउमा। नारायण साना बच्चा त खुसु खुसु भित्र जान्छन्। बुढियामा पल्ला छेउमा पुग्नुभयो। भगवान् कृष्णले झिक्दै दिँदै गर्नुभयो, सारा ग्वालबाललाई दिनुभयो, बाँकी रहेको एउटा आफूले खानुभयो। अनि छोपेको कपडा त्यही राखेर आमा तपाईँलाई कति गरम भइरहेको थियो होला, हामीले हलुका बनाइदियौँ, बिस्तारै जानुहोस्। नारायण अहिले कि आमै भए लौरो लिएर जान्थेन जान्न। नारायण आनन्द गन्ध भगवानको पक्कै पनि जान्छ। नारायण भगवान परमात्मा कृष्ण जगतका पति ब्रह्माण्डका मालिक नारायणलाई टक्राउन पाइयो भनेर आमा दङ्ग परिन्। बिचरा भोकाका बच्चा रहेछन्, खाउन्न। कतिपय वर्ष मैले फलफुल बेचेँ, के भयो र आजै दिन नबेचेर के हुन्छ भनेर आमा दङ्ग भएर गएकी थिइन्। भगवानले विचार गर्नुभयो, आमाले कति प्रेमले दिनुभयो, त्यसै अर्काको खानु हुँदैन, केही त दिनै पर्यो भनेर परमात्मा भगवानले त्यसै डालामा सुना चाँदी हिरा मोती मणि माणिक्य सृष्टि गरिदिनु भयो। नारायण त डालो गरौँ भएछ, पर पुगेपछि बिगा बच्चा होलान्, ढुङ्गो राख्दै होलान्, हेरौँ भने रात परिसकेको छ, घर गएर बिसाएर हेरौँला भनेर त डालो जति घर नजिक पुग्यो त्यति गरौँ हुन्छ। घरका छेउमा पुगेपछि तब पिँढीबाट उक्लिन सकेन, मतलब डालो त्यति गरौँ भएछ। त्यही पिँढीका डिलमा पछाडि फर्केर थपक्क डालो बिसाएकी आमा तब डालो बिसाएर हेरभित्र हेर्दा त किन ढुङ्गा हुन्थ्यो र सुना चाँदी हिरा मोती पो रहेछ। त्यो देखेर तब आमाले थाहा बल्ल चिन्नुभयो, ए भगवान परमात्मा तपाईँ संसारका मालिक नारायण श्री हरि कृष्णचन्द्र परमात्मा आएर मलाई फलफुल माग्नु भएको रहेछ, मैले तपाईँलाई देखेँ तर चिन्न सकिनँ। नारायण मलाई फलफुल मागे पनि हो, मैले तिमीलाई दिए पनि हो, तिमीले बाँडेर खाएको पनि हो, तर मैले अनुहार हेर्नै भुलेछु। नारायण।
मैले चिन्न सकिनँ भगवान कृष्ण भन्दै तब तहाँबाट बुढी आमा डालो ती बिसाएर कुद्दै कुद्दै गइन्। वृन्दावनमा जाँदा अहिले भगवान परमात्मा कृष्ण वृन्दावनबाट गोकुल आइसक्नु भएछ। यहीँनिर हो भगवान कृष्णले टेकेको भनेर तब अहिले आमा त्यसै भुइँमा लडी बुढी गरेर लागिन्। हे भगवान, तिम्रो दर्शन गर्न नपाए पनि तिमीले टेकेको माटो भनेर झिक्दै निधारमा लाउँदै थिइन्। त यो कथाबाट के ज्ञान मिल्छ भने मौका आउँछ पर्खँदैन, होइन? त जसले मौका आएका बेलामा भगवत दर्शन र चिन्तन गर्नका लागि सहभागी बन्दैनन् भने भरे समय बितेपछि, भरे अन्त्य अवस्था भएपछि मैले गल्ती गरेछु भन्दैमा कहाँ मिल्छ र? त्यसो भएर भगवत प्राप्ति गर्नका लागि मौका परेका बेलामा कसैले पनि भोलि भन्नु हुँदैन। भोलि भनेर मिल्छ र? त्यो 25 गते बिहान आएर 25 गते दिउँसो आएर यहाँ पुराण सुन्न पाइन्छ र? नारायण, यही ठाउँमा बसेर पण्डितले पुराण भनेको थियो भने यहाँ लडीबुडी गरे पनि के काम? नारायण हरि, हेर्नुहोस्, यहाँ केही हुनेवाला छैन। बाबाले प्रवचन गर्ने बेला आए त बरु कता कता भयो, अन्यथा तब पछि आएर प्रवचन सुन्ने होइन, आएपछि त भगवानको दर्शन पाइएला, त्यो पनि यो धाम भएर हो। तर अन्त अन्त व्यक्तिका घरमा पुराण भनेका बेला साङ्ग्या भोलिपल्ट गरेर केही पाइन्छ र? सप्ताह त हो नि थियो, बोलाउनेको बेलामा जाने बेलामा गइएन भने पछि गएर रोही कराई गएर पाइँदैन भन्न खोजेको हो। समय आउँछ पर्खँदैन। त्यसो भएर समय आएका बेलामा सत्कर्म गरिहाल्नुपर्छ। भोलि गरौँला भन्नु हुँदैन, भोलि आउँछ कि आउँदैन के थाहा, होइन? हुन त अहिलेका जमाना के भन्छन्, धर्म कर्म गर्ने बेला भएको छैन भन्छन् नि कोही कोही। कहिले गर्ने त धर्म कर्म भने बुढो भएपछि भन्छन् कि नारायण। बुढो कहिले हुने त भन्दा कपाल फुलेपछि भन्न थाले। त्यसो भएर 20-25 वर्षमा भगवान्ले कपाल फुलाइदिए, होइन? अझ 20-25 वर्षमै कपाल फुलिसकेको छ। अझ कोही कोही के भन्छन् नि, अब होइन होइन हामी त बुढो भएपछि कहिले दाँत फुक्लेपछि भने हुनाले 15-16 वर्षमै दाँत जति किराले हरियो नारायण। त्यसो भएर आदरणीय भक्तहरू, बुढो भएपछि समय गएपछि त कहाँ एकाग्र हुन्छ र सकिन्छ? एकाग्र गर्न सकिँदैन, ध्यानमा बस्न सकिँदैन, चिन्तन गर्न सकिँदैन। पण्डितीमा आएर 1 घन्टा बस्यो भने जिउ काक्रा कुकुर दुख्छ। साधना गर्नका लागि त पद्मासन कस्नु पर्यो नि परेन? पद्मासन कस्नु पर्यो, एकाग्र हुनु पर्यो, चित्त थिर गर्नु पर्यो। यता दुखिया छ, यता दुखिया छ, ढाड दुखिया छ, के को चित्त थिर हुन्थ्यो? हुन्छ त? हुँदैन। चित्त थिर गर्न त शरीरमा शक्ति पनि हुनु पर्यो नि परेन? शरीरमा शक्ति नै हराइसकेपछि, शरीर नै गलितम भइसकेपछि कहाँबाट पुण्य फलितम हुने हेर्नुहोस् त। त्यसो भएर शरीर स्वस्थ रहने बेलामा नै साधना गर्नुपर्छ। भरेर भोलि भन्नु हुँदैन। आज ऐ आमाले चिनिनन्, अहिले पछि फर्केर गइन्, के पाइन् र? भगवान परमात्माको दर्शन नपाएर बुढी आमा फर्कँदै रुँदै रुँदै आउनुभयो। यता मेरो भगवानले भने सबरीलाई दर्शन दिनुभयो र आफ्ना घरपट्टि आउन लाग्नु भएको त्यो बिच बाटामा एउटा अघासुर नामको दैत्यले कृष्ण भगवानलाई केही गरी पनि मार्न सकेन, अब म गएर मार्छु भनेर राजा कंसको साँखिलो पल्टिनको लागि भनेर त्यो पापीले बडे मानको अजिङ्गर बनेर आएछ। त अरू उपायले मार्न सकिएन। अजिङ्गर भएपछि त सारा ग्वालबाल सलक्कै निल्छु भनेर बाटोमा मुनि बाटाको ओठ जमिन मुनि गाडेछ र माथाडाको ओठले आकाश ढाकेर तब कृष्ण आउने बाटामा गाई बाछाहरू सबैलाई लिएर परमात्मा आउँदै हुन्थ्यो। गाई बाछा सर र त्यही अजिङ्गरका मुखभित्र पसेछन्। मतलब हिजो आउने बाटो त्यही हो, हिजोतिर गएको बाटो त्यही हो, त्यही बाटोमा अजिङ्गर बसेका छ भन्ने बिचरा ग्वालबाललाई के थाहा? सारा गाई बाछाहरू भित्र गइसकेका थिए। भगवान कृष्ण मुखा परेपछि अनि बन्द गरौँला भनेर अजिङ्गर बाटो हेरेर बसिएको थियो। भगवान कृष्ण परमात्माले थाहा पाउनुभयो आज बाटोमा एउटा अघासुरले पनि माया देखाइरहेको छ, यसलाई पनि बेलैमा पठाइहाल्नु पर्यो भनेर भगवानले पछाडिपट्टि बसेर बंसी बजाउनु भयो। भगवानले जब बंसी पछाडिबाट बजाउनु भयो, सारा ग्वाला बाल गाई बाछाहरू फरक्कै फर्किए। भगवान कृष्णले तब बंसी बजाएको सुनेपछि सारा गाई बाछा फर्केका थिए। भगवानले इसारा गरेर भन्नुभयो सबै बाहिर आओ। भगवान गएर चट्ट ओठा बस्नुभयो। त्यसका ओठा बसेर भगवान दनन्न बलिदिनुभयो। मतलब भगवानले आफ्नो तेजलाई चट्टै छाडिदिनुभयो। भगवानको तेजलाई सहन नसकेर पापी अघासुर पनि हरिओम नारायण। त्यस्तो हुन्छ कि भगवानको तेज सहन गर्नका लागि, भगवानको स्वरूपको दर्शन गर्नका लागि पनि त पुण्य चाहिन्छ नि, होइन? त्यसले त पुण्य गरेका थिएन नि। एकपटक भगवानले महाभारतको कालमा पाण्डव र कौरवलाई मिलाउनु पर्यो भनेर भगवान सन्धिको प्रस्ताव लिएर जानुभएको थियो।
महाराज दुर्योधनका सभामा, महाराज धृतराष्ट्रका सभामा भगवान कृष्णलाई सम्मानपूर्वक स्वागत गरियो। स्वयं भीष्म पितामह, द्रोणाचार्य गुरु, कृपाचार्य गुरु अनि विदुर समेत परसम्म लिन जानुभयो। भगवानलाई ल्याएर दिव्य सभामा उच्च आसनमा राखेपछि भगवान कृष्णलाई भीष्म पितामहले सोध्नुभयो, प्रभु किन पाल्नुभयो? त भीष्म पितामहका सानिध्यमा महाराज धृतराष्ट्रलाई निमित्तवाला बनाएर कृष्ण भगवानले भन्नुभयो, महाराज धृतराष्ट्र, यदि मैले भने मान्नुहुन्छ भने सन्धि गर्नुहोस्। भाइ भाइमा जुधेर केही हुनेवाला छैन, आखिर एक पक्षको मृत्यु त निश्चय छ नै, एक पक्ष त मर्छ नै, जतापट्टिका पक्ष मरे पनि तपाईँकै सन्तान हो, होइन? पाण्डव मरे पनि तपाईँको सन्तान मर्ने हो, दुर्योधनका फौज मरे पनि तपाईँकै सन्तान मर्ने हो। यदि मैले भने मान्नुहुन्छ भने मेरो प्रस्ताव स्वीकार गरेर सन्धि गर्नुहोस्। पाण्डवलाई 5वटा गाउँ दिएर अलग राख्नुहोस्, तपाईँको जय हुनेछ। भगवान कृष्णले यति राम्रो सन्धि दिनुहुँदा, तब प्रस्ताव राख्नुहुँदा, तब दुर्योधनले के भन्यो सभामा भने, हे कृष्ण, तिमी तब गोकुलमा बसेर गाई चराउनेलाई राजनीतिक शिक्षा के ज्ञान हुन्छ र भन्यो नि। यो राजनीतिक शिक्षा त हामी जस्ता क्षेत्रीयहरूलाई मात्रै हुन्छ, तिमी वैश्य जातिलाई केही पनि ज्ञान हुँदैन भनेर सभाका बीचमा भगवानलाई अति अपमान गर्यो। उसले यसो पनि भन्यो, हे कृष्ण, तिमी यदि राजदूत होइन भने तिमीलाई म अहिले बन्दी गराउने थिएँ भन्यो। भगवान कृष्णले भन्नुभयो, महाराज दुर्योधन सक्छौ भने राजकुमार दुर्योधन लौ बन्दी गरेर देखाऊ भन्नुभयो। भगवान कृष्णलाई बन्दी गराउन भएर दुर्योधनले आफ्नो सेना पठायो। त्यतिखेर भगवान कृष्णले आफ्नो तेज प्रकाशित गरिदिनु भयो, जसको प्रकाशले सहन नसकेर त्यो सभामा बसेका सारा जति पनि दुर्योधनका पक्षधरहरू थिए ती सबैको आँखा बन्द भयो, जसको विशाल विराट स्वरूपलाई स्वयं विदुरले, भीष्म पितामह अनि गुरु द्रोणाचार्यले मात्रै देख्नुभयो भने भगवानको विश्वरूपको दर्शन गर्नलाई धेरै जन्म जन्मान्तरको पुण्य चाहिन्छ। बिचरा त्यो अघासुरले सहोस् कसरी? उसले तब भगवानको त्यो तेज सहन नसकेर प्राणान्त भयो। जुन समयमा भगवानले 5 वर्षका उमेरमा अघासुर मार्नुभयो, त्यसै बेलामा देवताले आकाशमण्डलबाट पुष्पवृष्टि गरी फुल्लावा अबिरहरू चढाएर भन्न लागे, आनन्द गर्न भगवानको। हरे राम सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, सम्झे मनैमा,
छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, छैनन् सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा,
सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा,
सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा,
छैनन् हरि बनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा,
सम्झे मनैमा।
हरे आनन्द गर्न भगवानको। मेरो भगवान कृष्णचन्द्रलाई मनमा सम्झे मात्र देख्न पाइन्छ। भगवान न त वृन्दावनमा, न त मथुरा, न त अयोध्या, न त काशी, अवन्तिका द्वारावती हृदयमा वास गर्ने मेरा भगवान आज लोक कल्याण गर्नका लागि निराकार भगवान साकार रूपमा बाललीला गर्दैछन्, जसको रूप रङ्ग आदरणीय भक्तहरू प्रेम भएकाले मात्र देख्न सकिन्छ रे, प्रेम नभइकन भगवानको स्वरूप देख्न सकिन्न। सकिन्छ? भगवान देख्नलाई प्रेम चाहिन्छ। एउटा कथा छ, एकचोटि हरेक दिन बिहान उठेर गाईको दुध लिएर बजार बेच्न जाने रहेछन्। तब वृन्दावनमा भन्दा पारिपट्टि दुईवटी कन्या बस्थे। जेठी एउटीको नाम चमेली थियो, एउटीको नाम राधा थियो। राधा र चमेली दुईवटी हरेक दिन बिहान आफ्ना गोठबाट, आफ्ना गौशालाबाट दही, दुध, घिउ जो मिल्छ त्यो लिएर वृन्दावनमा बेच्न जान्थे। त हरेक दिन उनले के गर्थे, दही दुध बेच्न जाँदाखेरि बाटालाई खाजा भनेर लिएर जान्थे। उनले त्यो दही दुध बेच्या पैसा खर्च गर्दैनथे।
घरैबाट लिएर जान्थे। जब दही दुध बेचिसक्थे वृन्दावनमा गएर अनि फर्किने बेलामा यमुनाका तीरमा बसेर हरेक दिन आफूले ल्याएको खाजा खान्थे। एक दिन खाजा खाने बेला दुईटीको सल्लाह भएछ, दिदी हामी सधैँ वृन्दावन आउँछौँ, वृन्दावनमा त भगवान हुन्छन् भन्थे, खै हामीले त कहिले देखेन। दुईटीका गफ भएछ कि नदीका किनारा बसे, यमुनाका किनारा बसे, खाजा खाने बेलाको कुरा हुन्छ होइन, खै भगवान हुन्छन् भन्थे, कहिले देखिए, यो उमेर भइसक्यो भगवान देख्न पाइएन। यसरी दिदीबहिनी कुरा गर्दै थिए राधा र चमेली। त्यही बेलामा एकजना साधु आउनुभयो। ए चमेली, तिमीलाई थाहा छ भगवान हेर्न त यी सन्त महात्माले मात्रै पाउँछ, हामीले पाइँदैन। होइन हो र भनी अर्कीले, हो त नि, यी सन्त महात्माले हेर त ऊ झोला बोकेर हिँडेका छन्, त्यही झोलाभित्र भगवान हुनुहुन्छ, त्यसो भएर पो झोला बोके, त्यो झोलामा पक्कै पनि भगवान होला। तिनले कहिल्यै झोला राख्दैनन् अनि भगवान देख्न कहाँ पाउनु। तब ती दुवै चमेली र राधाको सल्लाह भयो, पक्कै यी झोलामा भगवान बोकेर हिँड्या होलान् साधुले। यिनले झोला बिसाइदिएदेखि भगवान हेर्न पाइन्थ्यो, दुवैकी मनमा लागेको छ। नभन्दै संयोग यमुनाका तीरमा गएपछि योगीराजले झोला बिसाए, आफ्ना कपडाहरू खोले अनि जल लिएर पाखातिर गए। दुईटीले सल्लाह गरे, हेर दिदी, योभन्दा ठुलो मौका आउँदैन, यो झोला फुकाएर यहाँभित्र कृष्ण छन्, तिनलाई हेरिहाल्नुपर्छ। अलि ढिला भए त बुढा आइहाल्छन् फेरि। हतपत गए, दुवैपट्टिले झोला फुकाए त पोटली, योगीको पोटली हुन्छ नि, त पोटली भित्रपट्टि एउटा सानो टिनको भाँडो रहेछ, सानो बट्टा रहेछ। त्यो बट्टा खोलेर हेर्दा त्यहाँ लड्डु गोपाल भगवानको सानो मूर्ति रहेछ। दुवै ताली बजाएर हाँस्न लागे, देख्यौ त मैले भन्थेँ नि भगवान यहाँ छन् भनेर। यिनै बुढा जोगीले भगवानलाई यहाँ राखेर छन् कठैभरि हेर, मेरो भगवानलाई यति साङ्ग्रा ठाउँमा राखेको भएर भगवानको गोडा काक्र कुकुर्क भएछ। यी जोगी पनि यी योगी पनि कस्ता रहेछन् हेर, भगवानका गोडा काक्रा कुकुर बनाइदिएछन्। मेरा भगवानका गोडा तनक्क तन्किया भए हिँड्न सक्थे होलान्, भगवानका गोडा सिधा भइदिया भए टाढा टाढासम्म जान सक्थे होलान्। यी बुढाले बाक्साभित्र राखेर मेरो भगवानका गोडा काक्रा कुकुरका पार्दैछन्। दुवै रुन थाले डाँको छोडेर। उनलाई पीडा के भयो भने भगवानको गोडा काक्रा कुकुर पार्दैछन् नि। लड्डु गोपालको मूर्ति त्यस्तो हुन्छ नि, काक्रा कुकुरको परिया सानो हुन्छ। त्यो देखेर दुवै दिदीबहिनी अलि बेर रोए। अनि एउटीले भने, हे धेरै बेर रोएर बस्दा अहिले ती योगी आए भने बर्बाद हुन्छ। तर एउटीले के भने, भगवान कृष्णको गोडा सिधा नभएसम्म हामीले छोडेर जानु हुँदैन। दुवैवटी त्यहाँ बसेर भगवान बालक गोपालको वन्दना गर्न लागे, स्तुति गर्न लागे। भगवान परमात्मालाई भन्न लागे, हे भगवान, हामीले बाहिर निकाल्दैछौँ, अब त गोडा सिधा पार। त्यो लड्डु गोपालको मूर्ति भगवानको जुन भक्तको भावना सुनेर भगवानले अहिले चटक्क त्यो बाल स्वरूप छ नि भगवानको, त्यो गोडा तनक्क तन्काएर भगवान टक्रक्क उभिनु भयो। दुवै गर्व गरे, खुसी भए, आँखाबाट हर्षको आँसु बगाए। धन्य धन्य भगवान, आज एकछिन भए पनि बाहिर निकालिदिएका थियौँ, अहिले हाम्रा भगवानको गोडा कति सिधा भयो। के गरौँ कृष्ण, सधैँभरि तिमीलाई बाहिर राख्न पाए त, सधैँभरि हामीले राख्न पाए त तिम्रो गोडा सिधा हुने थियो, तर ती बुढा आए भने फेरि काक्रा कुकुर बनाइहाल्छ। त्यो दुवैको भगवानप्रति श्रद्धा प्रेम थियो। भगवानले भावना बुझ्नुभयो अनि भगवानले भन्नुभयो, हे भक्ति, हे भक्तिनी आमाहरू हो, चिन्ता नगर्नुहोस्, म भक्तका लागि त सधैँ सिधावाला छु, तर जसले देखावटी भक्त गर्छ भने उसका लागि चाहिँ काक्रा कुकुरको पर्या हुन्छु, म बाङ्गो टिङ्गो हुन्छु। तिम्रा लागि त सधैँ सिधा छु। जो भक्त साधु छ, सोझो छ, जो भक्त भोलोपनाको छ, उसका लागि म पनि भोलोपनाकै बन्छु। यसकारण म तिम्रा लागि सिधा बने र जो सन्तले मलाई सेवा गर्नलाई बक्साभित्र राखेका छन् नि, उनका लागि चाहिँ म सधैँ यस्तै काक्रा कुकुरका परेर बस्छु। चिन्ता नगर, तिमीले घरमा मलाई बोलायो भने म सिधा रूपमै आउनेछु। त आज ती चमेली र राधालाई थाहा भयो कि भगवानलाई प्रेमले बोलायो भने घरमा पनि आउँदा रहेछन्। अब भोलिदेखि हामी भगवानलाई भेट्ने यहाँ होइन, घरैमा बोलाउने। ती दुवैले सल्लाह गरे। हर दिन वृन्दावनबाट फर्किने बेलामा ती तिनलाई आएर कराउँथे, हे कृष्ण, हामी घर जाँदैछौँ, ल है झट्टै नारायण।
उनको स्तुति थिएन, वन्दना थिएन, भाव अरू के यज्ञ इत्यादि थिएन, पूजापाठ थिएन। उनमा यति मात्र के थियो भने समर्पण भाव र विश्वास थियो। परिणामत भगवान हर दिन बाल गोपालका रूपले परमात्मा उनकै घरमा गएर बस्न लाग्नुभयो। यसकारण कि भगवान प्रेमले आह्वान गर्यो भने त भक्तको हृदयमा विशाल स्वरूपले विराजमान हुनुहुन्छ। यदि प्रेम गरेन भने भगवान तब दर्शन पाइँदैन आज। तर जसले प्रेम गर्छ उसलाई भगवानले दर्शन दिन्छन्, जसमा प्रेम छैन उसले भगवानको दर्शन पाए पनि चिन्न सक्दैन। भगवान त अहिले पनि आउँछन्, भगवान अहिले पनि देख्न पाइन्छ, तर त्यो देख्नका लागि हामीसँग नजर चाहिन्छ, त्यति भाव चाहिन्छ। त भगवान तपाईँ हामीले देखे जस्तो फोटाका मूर्ति भएर चाहिँ आउँदैन, फोटाका मूर्ति भएर आउन मिल्दैन, मिल्छ त? विचार गर्नुहोस् त। गलेश्वर बाबा भगवान, गलेश्वर भगवान स्वयं ब्रह्माण्डका मालिक कैलाशपति भोले बाबा शिलामाथि प्रकट हुँदा त यहाँ दुनियाँले मौका पर्यो भने नरिवलको गट्टाले हेकाएर फुटाउला भन्ने डर छ छैन। भगवान झललल्ल परे त्यो फोटा दिए जस्तै भगवान आएर त ठुलो शिलामाथि उभिने हो भने दुनियाँले पूजा गर्ने भन्दैमा टाउको फुटाइदिन्थ्यो नारायण हरि। त्यसो भएर भगवान के गर्नुहुन्छ, आए पनि तपाईँ हामीले चिन्न गाह्रो हुने रूपले परमात्मा अहिले पनि आउँछन्। यति मात्रै हो कि विश्वास गर्न सक्नुपर्छ। पढेर विश्वास होइन, प्रेमले भावले विश्वास समर्पित भएका व्यक्तिहरूलाई भगवानले अवश्यमेव दर्शन दिन्छन्। तर जसमा भाव छैन उसले दर्शन पाए पनि चिन्न नसकेर उनैको हातबाट मृत्यु भयो अघासुर, तर भगवान चिन्न सकेन, भगवान प्राप्ति गर्न सकेन, उसले भगवानको प्रकाशलाई सहन नसकेर ऊ मृत्यु भयो। त्यसो भएर भाव चाहिन्छ, भक्ति चाहिन्छ। मेरा भगवानले जब अघासुरलाई मारिदिनु भयो, सारा ग्वाल बाल पनि दङ्ग परेका छन्। अहो कृष्ण, तिमीले आज ठुलो लीला गर्यौ, पापी दैत्यको मृत्यु भयो भने सारा ग्वाल बाल दङ्ग परे। सरासरी गए आफ्ना घरमा, सारा गाई बाछा बान्ने कार्यक्रम सम्पन्न भयो। भगवान कृष्णचन्द्र आज पहिलो दिन जब वृन्दावन जानुभयो तब सारा गोपिनीहरू दङ्ग परेका छन्। अब भोलिदेखि कृष्ण नलिकन कुन चाहिँ जान्छ र? सबै गोपिनीहरू सँगसँगै गाई बाछा लिएर जान्थे, सबैले कृष्णको जय जय मनाउँथे। तर सबैले कृष्णको जय मनाएको सुनेर सप्तलोकमा बस्ने ब्रह्मालाई पनि डाहा भएछ। त्यस्तो हुन्छ क्या, देवताका शत्रु देवता नै हुन्छन्, मान्छेका शत्रु मान्छे नै हुन्छन्, होइन नारायण? भूत प्रेत पिशाचका शत्रु त्यही हुन्छन् नारायण हरि। हेर्नुहोस्, संसारमा सबैको शत्रु हुन्छ। यहाँ पृथ्वी तलमा गो तब वृन्दावन धाममा परमात्मा भगवानको जय जय मनाएको उता ब्रह्मालाई डाहा भएछ। मैले सृष्टि स्थिति लय यात्रा चलाउनका लागि मैले आफ्नो तारतम्य मिलाएको छु, अनि मेरो जय नमनाएर त्यो एउटा गोकुलको ग्वालको के को जय मनाएका हुन् भनेर ब्रह्माजी पनि भगवानको जयकारदेखि रुष्ट भएर अहिले भगवान कृष्णको परीक्षा गर्न आउनुभयो। यस कथाबाट के ज्ञान मिल्छ भने भगवान चिन्नलाई ब्रह्मालाई त त्यति गाह्रो पर्दो रहेछ भने हामीले सजिलैसँग के गरी चिनाउला नारायण? भगवत तत्त्व बोध गर्नका लागि ब्रह्मालाई पनि गाह्रो छ। ब्रह्मा स्वयं आउनुभयो भगवानको परीक्षा गर्न। भगवानलाई थाहा भयो अहिले ब्रह्माजी मेरो परीक्षा गर्न आएका छन्, आज बुढाका पनि गाँडा सुती बिग्रेछ नारायण, लौ त परीक्षा गरौँ भन्नुभयो। भगवानले साथीलाई भन्नुभयो, हे साथी हो, आज लुकी खेल्ने हो भन्नुभयो। भगवान कृष्ण एक आपसमा लुकी खेल्नुहुन्थ्यो, कहिले कहिले डुम खेल्नुहुन्थ्यो, कहिले मुसा बिराला खेल्नुहुन्थ्यो, कहिले बोकी पनि खेल्नुहुन्थ्यो रे, कहिले डन्डी बियो पनि खेल्नुहुन्थ्यो। यस्ता बाललीलामा भगवानले धेरै लीला गर्नुहुन्थ्यो। अहिले भगवानले लुकी खेल्दा खेल्दै धेरै समय बितेछ। चार नागो अब घर जाने बेला भयो, गाई बाछा कता पुगे पत्तै छैन। भगवान कृष्णले भन्नुभयो, हे ग्वाला बाला हो, अब गाई बाछा लिन म एकापट्टिबाट जान्छु, तिमी जति सबैजना एकापट्टिबाट जाऊ। आज तब वृन्दावनमा दाजु बलराम नआएको दिन परेछ। मतलब दाजु अन्दाजो थिएन, ग्वालबाललाई एकापट्टि पठाइदिनु भयो, जहाँ गाई बाछा थिए त्यतापट्टि पठाइदिनु भयो, आफू चाहिँ अर्कापट्टिबाट जानुभयो। कारण ब्रह्माजीलाई मौका दिनु पर्यो त, जो जुन चिज खोज्न आएको छ त्यसलाई त्यही चिज दिनु नै भगवानको धर्म हो। जसलाई जो चाहना छ त्यसलाई त्यही दिएपछि दङ्ग पर्छ नि, खुसी हुन्छ। भगवानको लक्ष्य यो हो कि त्यसलाई खुसी पार्ने। त भगवान परमात्माले ब्रह्माजीलाई खुसी पार्नका लागि आफू एकापट्टिबाट जानुभयो, ग्वालाबाल एकापट्टिबाट गए। जहाँ गाई बाछाहरू थिए सबै जम्मा गएर ब्रह्माजीले ग्वाल बाललाई सहित वृन्दावनमा एकापट्टि कुनामा विशाल ओडा रहेछ, त्यही ओडारभित्र लगेर बन्द गर्नुभयो र बाहिरबाट विशाल ढुङ्गो राखेर ब्रह्माजी त्यहाँबाट लाए सत्यलोकमा। अब भोलिदेखि गाई बाछा कोही हुँदैन, सारा ग्वालबालका बाबुआमाले गाली गर्छन्, यसले बस्न खान हुँदैन लौ त भनेर ब्रह्माजी पनि खुच्चिङ गर्दै त्यहाँबाट सत्यलोक जानुभयो। ब्रह्माजी यहाँबाट सत्यलोक पुग्दा पृथ्वीमा एक वर्ष भएछ। नारायण हरि। ब्रह्माजी यहाँबाट सत्यलोक पुग्दा पृथ्वीमा वर्ष दिन बितिसकेछ। त भगवान नारायण श्री कृष्णचन्द्रले के विचार गर्नुभयो भने, हे ब्रह्माजी, तपाईँले बन्द गरेको गाई बाछा तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन। मैले जुन जुन जस्ता जस्ता थिए त्यस्तै अर्को सृष्टि गर्छु भनेर मेरा भगवान कृष्णचन्द्रले जति गाई बाछा ग्वाला बाला थिए त्यति नै नयाँ सृष्टि गर्नुभयो। जुन जुन घरबाट आएका थिए त्यही त्यही घरमा पठाइदिनु भयो। जुन गाईका बाछा थिए त्यही गाईका बाछा प्राप्ति गरेपछि सबै गाई बाछा ग्वाला बाल दङ्ग परेका छन्, उनले बाललीला गर्न छोडेकै छैन। त एक दिन ब्रह्माजी यसो निङ्ग्रेर हेर्नुहुन्छ त गाई बाछा चराइराखेका छन्, कतै भेटायो छ कि काले कृष्णले। ध्यान दृष्टिले हेर्दा तब एउटा पनि गाई बाछा कोडारबाट निकालेको छैन, लौ भएछ अनर्थ भनेर ब्रह्माजी हतपताएर भगवान कृष्णचन्द्रको शरणागति हुनुभयो। प्रभु जानिन नारायण। जवानीमा धर्म कर्म नगर्ने, बुढो भएपछि जानिन भन्ने खालका हुन्छ नि कोही कोही। नारायण पहिला पहिला चाहिँ देउतै छैन भन्ने, भरे हात गोडा गल्दै गएपछि हो रहेछन् भन्न त भन्थे भन्छ नि कोही कोही, त्यस्तै भएछ। हिजो सकेसम्म परीक्षा गरिहाले, नारायण श्रीकृष्णचन्द्रलाई अपमान गरिहाले। अहिले चाहिँ के भन्छन्, प्रभु जानिन मैले गल्ती गरेको छु। भगवान केही पनि बोल्नु भएन। त ब्रह्माजीले के भन्छन्, अहो भगवान मैले गल्ती गरेँ, मैले जानिन। अहो ती धन्य ब्रजगो रजन्य ब्रजगो रमण्य तन्यामितं पीतमतीवते मुदा यासां विभो वत्स तथा वत्स तरात्मजात्मना यदृप्तयेद्यापि च तात्मवत्वरा। अहो भाग्यम अहो भाग्यम नन्दगोपबजौकसां यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातना भन्नुहुन्छ। हे भगवान, यी गोपिनीहरू कति भाग्यवानी होलान्, यी गोपालहरू कति भाग्यवानी होलान्, यी गाईका बाछाहरू कति भाग्यवानी होलान्, जसले जन्म जन्मान्तरमा नपाएको आज सौभाग्य पाएका छन्। यी सारा गाई बाछाहरू पनि हजुरलाई पछाडि लगाएर गोठालो बनाएर हिँड्न पाएका छन् भने यी गाई बाछा कति भाग्यवानी होला, कल्पना गरौँ त एकचोटि। जसलाई प्राप्ति गर्नलाई जन्म जन्मान्तर साधना गर्नु परेको छ, आज त्यस्ता ब्रह्माण्डका मालिक योगेश्वर भगवानलाई पछाडि लगाएर गोठालो बनाएर अघि लाग्न पाउने ती गाई बाछा कति भाग्यवानी होलान्। अनि भगवान तपाईँले स्याहार गरेका गाईका दुध खान पाउने ती बाछा झन् कति भाग्यवानी होइन? तपाईँले स्याहार गरेको गाईका बाछाहरू भएर तब हजुरको सानिध्यमा बस्न पाउने यी गाईका बाछाहरू पनि धन्य धन्य छन्। अहो ती गोपराजहरू कति भाग्यवानी होलान्, ती गोपिनीहरू कति भाग्यवानी होलान्, तपाईँ जस्तालाई पनि सखा साथी पाए। अहो भाग्यम अहो भाग्यम नन्द गोप बजौखसाम, यी नन्दका कुमार कुमारीहरू कति भाग्यवानी होलान्, जसले नन्दका गोपकुमारलाई आफ्नो सखाको रूपमा प्राप्ति गरे, आफ्ना साथी बनाउन पाए भने भगवान म त कति अभागी रहेछु, जसले आज मैले ब्रह्माजी भइकन पनि प्रभुको परीक्षा गरे। भगवान अब अहिलेदेखि म कहिल्यै पनि हजुरको परीक्षा गर्दिनँ। नारायण ब्रह्माजी थाहा पायो नि, अब पनि मेरो परीक्षा गर्ने हो त मेरो लीला र चरित्रलाई कसैले परीक्षा गर्छ भने उसले ब्रह्माजी समान पश्चातापयुक्त बन्नुपर्छ। हे ब्रह्मा, भगवत तत्त्वबोध गर्नलाई तब तपाईँलाई त गाह्रो पर्यो भने साधारण नरनारीले जान्लान् कसरी? त जबसम्म भगवत तत्त्व बोध हुँदैन, भगवान जानिँदैन, तबसम्म जन्म मृत्युबाट छुटिँदैन। भगवान जान्नलाई तब यति धेरै गाह्रो छ रे, स्वयं ब्रह्मालाई त गाह्रो पर्यो भने मनुष्य से का कथा। आदरणीय भक्तजन, हाम्रा त के कथा भन्नु छ र, हामी त स्वाभाविक रूपले भन्नुपर्दा सांसारिक जन्जालमा अल्झिएका छौँ, छैन नारायण? जसरी माकुराका जालोमा अल्झिएका ती झिङ्गाहरू माकुराको आहारा बन्दछन्, त्यसै गरी हामी सबैजना मायारूपी जालमा अल्झिया छौँ। भोलि पर्सि भन्छौँ यो कर्म त्यो कर्म भन्दा भन्दै शरीर जीर्ण भइसक्यो, तर पनि संसारबाट वैराग्य पटक्कै आउँदैन। जबसम्म वैराग्य आउँदैन तबसम्म त भगवत तत्त्वको बोध हुँदैन। जबसम्म बोध हुँदैन तबसम्म जन्म मृत्युबाट छुटिन्न। हे ब्रह्माजी, अबदेखि कहिले पनि मेरो परीक्षा नगर्नु भनेर कृष्ण भगवानले ब्रह्माजीलाई यति आदेश दिएर ब्रह्माजीलाई विदा गर्नुभयो। ब्रह्माजी त्यहाँबाट धन्य धन्य प्रभु आज क्षमा पाई भन्दै गए सत्यलोकतिर। यता मेरा भगवान हरेक दिन यस्तै बाललीला गर्दै जानुभयो। कहिले ब्रह्माजीलाई पश्चाताप गराउने, कहिले तब अघासुर मार्ने, कहिले भगवान तब बकासुर मार्दै जानुभयो। एक दिन भगवान कृष्णले गोपिनीहरूलाई भन्नुभयो, हेर गोपिनी हो, सधैँभरि वृन्दावनमा मात्रै गाई बाछा कति ल्याउने हो, अरू जङ्गल छैन र सोध्नुभयो। भगवान कृष्णलाई गोपिनीले भने, हे कृष्ण, तब जङ्गल त प्रशस्तै छ, तर यो वृन्दावनभन्दा पारिपट्टि अर्को पनि जङ्गल छ जसको नाम हो तालवन। त्यो तालवन नामेको जङ्गलमा धेनुकासुर नामको राक्षसले आफ्नो अखडा जमाएको छ। त्यहाँ हामी कसैलाई जान दिँदैन। त्यो विशाल बगैँचा रमणीय पनि छ, घाँस पनि प्रशस्तै पाइन्छ, तर कसैका गाई बाछा जानै दिँदैन। भगवानले सोध्नुभयो, के त त्यो त्यसको हो त? होइन, जङ्गल त सार्वजनिक हो। सार्वजनिक जङ्गल भए पनि त्यसले आफ्नो पुरुषार्थ देखाएर कंसको त्यसको सम्बन्ध भएको हुनाले यहाँ हाम्रा गोकुलवासीलाई बेला बेलामा त्यसले दुःख दिएछ। भगवानले भन्नुभयो, हेर गोपिनी हो, जसले सार्वजनिक जग्गा आफ्नो बनाउन खोज्छ भने त्यसलाई बासै खेदाए पनि पाप लाग्दैन भन्नुहुन्छ। कोही कोहीको बानी हुन्छ नि, सार्वजनिक जग्गा आफ्ना नाममा दर्ता गर्ने अवस्था। कसैले पनि सार्वजनिक जग्गा आफ्ना नाममा दर्ता गर्छ र मेरो भन्छ भने त्योभन्दा पापी दुनियाँमा कोही पनि हुँदैन। हेर्नु, पहिला पहिला हाम्रा बाबुबाजेका पालामा तब गुठी जग्गा छोड्न पाए, तब सार्वजनिक जग्गा बनाउन पाएदेखि आफ्नो भएको सम्पत्ति बेचेर पनि अर्काका तब सार्वजनिक बनाउँथे। अहिले छोरा नातिले सार्वजनिक जग्गा आफ्नो नियन्त्रणमा गर्न मरिमेटेका छन्। तर शास्त्रले के भन्छ भने जसले सम्पत्ति, सार्वजनिक सम्पत्ति आफ्ना नियन्त्रणमा लिन खोज्छ भने तीभन्दा पापी दुनियाँमा कोही पनि छैनन्। भगवानले त्यसलाई बासै खेदाउनु पर्छ भनेर अहिले भगवान कृष्ण वृन्दावन छोडेर तालवनमा जानुभयो। भगवान कृष्ण गएर त्यहाँ तालको वृक्ष थियो अरे। ताल भनेको कस्तो हुन्छ मैले चाहिँ देखेको छैन, तर कस्तो हुन्छ अरे भने त्यो फल खाएपछि साह्रै गुलियो भएर घाँटी पाक्छ, अलि धेरै गुलियो हुन्छ त्यो फल। विशाल वृक्ष थियो त्यो। भगवान कृष्णले गएर दायाँ हातले त्यो वृक्षको फेदमा समाएर हल्लाइदिनु भयो। सारा फलहरू पाकेका थिए लटरम्म, ती बरु र झरे गाई बाछा ग्वाल बालहरू सबैजनाले मुख परेर टिप्दै खाँदै गरेर लागेका थिए। त्यही बेलामा एउटा धेनुकासुर नामको राक्षस, धेनुकासुर भनेको उसको मुख चाहिँ गधाको जस्तो थियो, गधाको जस्तो मुख भएको धेनुकासुर नामको दैत्य हातमा फलामको मुसा लिएर आएछ। भगवानले भन्नुभयो, हे बाबु, तिमीलाई नै खोज्न आएको थिएँ, आयो कता कता भयो, लौ त आऊ भनेर भगवानले चट्ट गएर त्यसको जगरमा समाएर फनामा घुमाएर भैँमा बजार्दा हरिओम तत्सत नारायण। अब त्यसलाई धेरै बेला र मानौँ भने आदरणीय भक्तजनहरू, आज पनि भगवान कृष्णलाई मथुरा पठाउन भ्याइन्न नारायण। आज मथुरा पठाउन भ्याइएन भने भोलि कंस मार्न भ्याइन्न, भोलि कंस मार्न भ्याइएन भने कंस नमरिकन यो पुराण छोडियो भने हामी धेरै लामो बाटो जानु छ। त्यसो भएर कंस मारेर मात्रै छोड्न पर्ने हुनाले अब धेरै बेला र होइन, धेनुकासुरलाई मारिहालियो। भगवानले मार्नुभयो। उसका औरे बाउरे धुपौरे पनि आएछन्, त्यसलाई पनि भगवानले तब त्यतैतिर प्राणान्त गराएर भन्नुहुन्छ, हेर गोपाल गोपिनी हो, अबदेखि यो जङ्गल सार्वजनिक भयो, यहाँ कसैको अधिकार छैन, यहाँ आउने गाई बाछा चराउन कति आपत्ति छैन,